संसदमा उभिएर म यहाँ छु राजावादी भनेर छाती पिट्छ, त्यो राजेन्द्र लिङ्देनलाई कमजोर बनाएर दुर्गा प्रसाई शक्तिशाली हुन्छन्? यो प्रश्नको उत्तर दुर्गाजीले दिनुपर्छ। प्रचण्डको चाहिँ नजिकको राइट ह्यान्ड, केपी ओलीको राइट ह्यान्ड मान्छे उहाँभित्र हृदयदेखिबाट राजा ल्याउन चाहेर उहाँ यो आन्दोलनमा आउनुभएको छैन। के राजेन्द्र लिङ्देनलाई कमजोर बनाएर राज संस्थाको मुद्दा बलियो हुन्छ? हामी कोही तिलस्मी व्यक्तिको पछाडि लागेर उसले राजा ल्याइदिन्छ भनेर हामी पछि लागेको होइन। राजेन्द्र लिङ्देनका विरुद्ध दुर्गा प्रसाईले विषवमन गर्ने कुरा के हामीलाई स्वीकार्य छ? आज केपी ओली कुन मुख लिएर भारत जाँदैछन्? लिपुलेखमा चीन र भारत मिलेर जुन एउटा नाका सञ्चालन गरिरहेको छ, त्यो नाका सञ्चालन गरिरहेको विषयलाई अनुमोदन गर्न जाँदै हो केपी ओली भारतमा? धम्की हामी पनि दिन चाहन्छौँ, राजेन्द्र लिङ्देन र राप्रपाको भोट बिना केपी ओलीले झापाबाट चुनाव जितेर देखाउन् अनि हामीसँग प्रश्न गरौँ। सहकारी ठगीको मुद्दा आज रवि लामिछानेलाई मात्र यो देशमा हिंसाको प्रयोग राजनीतिमा हुन्छ भने त्यो गलत हो, किनभने राजनीतिको अपराधीकरण, राजनीतिको गुण्डागर्दीकरण र गुण्डागर्दीको राजनीतिकरण त्यो स्वीकार्य छैन।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला नेतृत्वकर्ताहरूले नेपाली जनताका लागि के गरिरहेका छन्, आम जनताले प्रश्न गरिरहेका छन्। अबको राजनीतिले देशमा कुनै निकास दिइरहेको छैन भन्ने एउटा जनतामा प्रश्न उठ्न थालेको छ। नेतृत्वकर्ताहरूलाई आम जनताले प्रश्न गरिरहेका छन्। सामाजिक सञ्जालदेखि लिएर सडकसम्मका आवाजहरू हामी आज समावेश गर्नेछौँ र आजको श्रृङ्खलामा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य उद्धव राज भेटवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, तपाईँहरूको पार्टी राप्रपा पछिल्लो समय तहस नहस भएर अलिकति अस्तव्यस्त भएको अवस्था हो।
त्यस्तो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लो समय राज संस्थाका पक्षमा भएका आन्दोलनहरूलाई लिएर राप्रपाभित्र कतिपय फरक मतहरू छन्, त्यसका अभिव्यक्तिहरू भएका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा विधि र प्रक्रिया निरन्तर रूपमा अगाडि बढिराखेको छ। यसमा केही फरक मतहरू सुनिएका होलान्, तर यो फरक मत पनि मलाई के लाग्छ भनेर भन्दाखेरिमा राप्रपाको अब यो वर्ष महाधिवेशन हुँदैछ। अहिले यति बेला विभिन्न इकाइहरूको अधिवेशन भइराखेको छ, वडाको, गाउँपालिकाको, जिल्लाको विभिन्न अधिवेशनहरू भइराखेको छ र महाधिवेशन मार्फत पार्टीको नेतृत्वमा आउन चाहने व्यक्तिहरूले कतिपय अवस्थामा त्यो आफ्नो भनौँ न अभिव्यक्तिलाई चाहिँ आजको नेतृत्व विरोधी वा आजको पार्टीको मूल पद्धति विरोधी ढङ्गले अभिव्यक्त गरे पनि मूलभूत रूपमा राप्रपा यति बेला सकिएको वा सकिन लागेको वा तहसनहस भएको होइन कि राप्रपाभित्र एउटा अन्तर्विरोध थियो। त्यो भनेको के हो भनेर भन्दा यथास्थितिवादी भएर राप्रपा अगाडि बढ्ने कि राप्रपाले आफैभित्रका समस्याहरूलाई जितेर एउटा विशाल पार्टी बनेर एउटा जनताको लोकप्रिय पार्टी बनेर जाने भन्ने एउटा दुईटा खालको विषय थियो। त्यो दुईटा खालको विषयको अन्तर्द्वन्द्व थियो। अब राप्रपा यति बेला तपाईँले बुझ्दाखेरिमा एक किसिमको प्रसव अवस्थामा छ। अब राप्रपाले चाहिँ नयाँ शक्ति हासिल गरेर अगाडि बढ्नका निम्ति त्यो केही गतिविधिहरू पार्टीभित्र देखिएका हुन्, तर यो सामान्य हो। यसले पार्टीको सञ्चालनलाई, पार्टी अगाडि बढ्ने प्रक्रियालाई कतै पनि हानि पुर्याउँदैन।
हजुर, जुन त्यो एउटा सामाजिक सञ्जालमा एउटा भिडियो आएको थियो, तपाईँले तर्कको कुरा गर्नुभयो, तर त्यहाँ त एकदम चाहिँ हानाहानको अवस्था, लडाइँ झगडाकै अवस्था त्यो भिडियोमा देख्न सकिन्थ्यो होइन। त्यो कुराले गर्दाखेरि चाहिँ के भयो भने राप्रपामा चाहिँ यति धेरै चाहिँ एउटा लफडा एउटा बाहिर भयो, एउटा गुट उपगुट सृजना भयो। अब राप्रपाले जुन एजेन्डा लिएर अघि बढेको थियो त्यो एजेन्डामा अब अगाडि बढ्न सक्दैन।
त्यस्तो होइन, किनभनेदेखि युवाहरूको कार्यक्रममा जुन खालको समस्या देखियो, जुन खालको तपाईँले उठान गर्नुभयो त्यो विषय किनभनेदेखि युवाहरू चाहिँ स्वाभाविक रूपमा जोस जागरले भरिएको हुन्छ, एउटा तातो रगत हुन्छ। त्यो अवस्थामा कतिपय विचारको अभिव्यक्ति गर्ने सन्दर्भमा अलि हिंसा जस्तो देखिन सक्छ र त्यो दिनको कार्यक्रममा त मूलत राप्रपा पार्टी त्यो खालको गतिविधि गर्नेमा पार्टीभित्रका चाहिँ राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका साथीहरूभन्दा पनि बाहिरका साथीहरू बढी देखिएको भनेर त्यहाँ आएको छ। त्यो अनुसार पार्टीको अनुशासन समितिले त्यस उप छानबिन गरिराखेको छ। तर के हो भनेर भन्नुहोला भनेदेखि कुनै पनि विषयमा असहमति व्यक्त गर्नका निम्ति राजनीतिमा तर्कको प्रयोग गरिन्छ, जनमतको प्रयोग गरिन्छ, निर्वाचनको प्रयोग गरिन्छ, तर हिंसाको प्रयोग राजनीतिमा हुन्छ भने त्यो गलत हो। किनभने राजनीतिको अपराधीकरण, राजनीतिको गुण्डागर्दीकरण र गुण्डागर्दीको राजनीतिकरण त्यो स्वीकार्य छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र विचार भएका, सिद्धान्त बुझेका, यो लक्ष्यमा चाहिँ एकताबद्ध हुन सक्ने, अनुशासित हुन सक्ने, सङ्गठित हुन सक्ने मानिसहरू मात्र अटाउँछन्। प्रक्रियालाई नमान्ने, विधिलाई नमान्ने, निर्वाचनका प्रक्रियाहरूमा भाग लिनबाट डराउने र पार्टीमा चाहिँ के हो भने हात पाखुरा देखाएर चाहिँ पार्टीलाई कब्जा गर्छु वा पार्टीमा चाहिँ प्रभुत्व हासिल गर्छु भन्ने चिज यदि त्यसको निरन्तरता हो त्यो अस्तिको घटना भने त्यस्तो खालको अब प्रवृत्तिले राप्रपाभित्र राप्रपाको नेतृत्व हत्याउन सकिँदैन। किनभने आज राप्रपा त्यो पुरानो राप्रपाबाट परिवर्तन भएर देशभरिका युवाहरू, परिवर्तन चाहनेहरू, आजको व्यवस्थाले पिल्सिएकाहरू, आजको व्यवस्थाले विस्थापित भएकाहरू र आजका व्यवस्थाले चाहिँ अन्यायमा पारेका मानिसहरूको पार्टी बनिसकेको छ। गरिबहरूको, निमुखाहरूको, विपन्नहरूको, भूमिहीनहरूको, सीमान्तकृतहरूको पार्टी आज राप्रपा बनिराखेको छ। त्यस कारणले गर्दा राप्रपामा त्यस्ता एक दुईवटा गतिविधिले हाम्रो पार्टीको मूल पद्धति र मूल सञ्चालनलाई क्षति गर्दैन, बरु पार्टी थप शक्तिका साथ अगाडि बढ्छ र हामी त्यसैको अहिले अभ्यास गरिराखेका छौँ। विभिन्न जिल्लामा अधिवेशन चलिरहेको छ। यही वर्ष महाधिवेशन गरेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई थप सुदृढ र शुद्धिकरण गरेर अगाडि बढ्ने अभियानमा छौँ।
हजुर, तपाईँहरू चाहिँ राजा ल्याउँछौँ, राजा भित्राएरै छोड्छौँ हामी भनेर चाहिँ आन्दोलन गर्नुभयो। आन्दोलन पनि तपाईँहरूको कहाँ पुग्यो? अहिलेसम्म तपाईँहरूले निर्णायक आन्दोलन हो भनेर भन्नुभएको थियो पार्टी अध्यक्षले, होइन? त्यो चाहिँ एउटा अस्तव्यस्त बन्यो नि। अहिले त्यो आन्दोलन अब सकिएको तपाईँहरूको? थाक्नुभयो, गल्नुभयो?
त्यस्तो कदापि पनि होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव आन्दोलनमा छ, किनभने यो आज जुन विषयमा असहमतिहरू चाहिँ समाजमा देखिएका छन् त्यसमा राप्रपाले सुरुदेखि नै असहमति जनाइराखेको छ। आज राज संस्थाका पक्षमा विभिन्न सङ्घ संस्था व्यक्तिहरू खुलेर आएका छन्, त्यसलाई त्यो वातावरण कसले बनायो देशमा भनेर भन्दा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बनायो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि मानिस गणतन्त्रको विरुद्धमा नहुँदा, कोही पनि मानिस राजाका पक्षमा नहुँदा एक्लै मसाल लिएर हिँडेको हो नि त राप्रपाले। त्यस कारणले त्यो राप्रपाले आज चाहिँ भनौँ न एउटा आन्दोलनको कार्यक्रम स्थगन हुँदैमा यो मुद्दै सकिने, आन्दोलनै सकिने भन्ने कुरा हुँदैन।
खोइ त त्यहाँदेखि तपाईँहरूको आन्दोलनले खासै निरन्तरता पनि पाएन। राजेन्द्र लिङ्देनले केसम्म भन्नुभएको थियो भने अब चाहिँ देशका नेताहरूले, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर हरेक शीर्ष नेताहरूले भाग्नुपर्नेछ, भाग्नका लागि हेलिकप्टरको सुविधा हामी दिन्छौँ सम्म भन्नुभएको थियो। त्यतिसम्मको चेतावनी दिने तपाईँहरूले अहिले खोइ त?
त्यो चेतावनी हाम्रो कायम छ। अब चेतावनी दिँदाखेरिमा उहाँहरूले हेलिकप्टर चढ्ने सुविधा पाउनुहुन्न। किन भनेर भन्दा हामीले आज यो व्यवस्थाका विरुद्ध हामीले जुन आवाज उठाइरहेका छौँ, हाम्रो आवाज भनेको सङ्गठित आवाज हो, हाम्रो आवाज भनेको अनुशासित आवाज हो र हाम्रो भनेको पार्टीको आवाज हो। र जहाँसम्म तपाईँले आन्दोलन तुइएको वा आन्दोलन कमजोर भएको विषय उठाउनुभयो, त्यो विषय चाहिँ के हो भनेर भन्दा आन्दोलन सञ्चालन गर्ने प्रक्रियामा
जस्तै तपाईँहरूको आन्दोलन के भयो भने एउटा चाहिँ हात्ती आयो हात्ती आयो फुसा भन्ने एउटा नेपाली उखान छ नि, त्यस्तै भयो। एउटा सडक तताउनु भयो, त्यही किसिमको एउटा माहौल पनि नभएको होइन, भएकै हो होइन। त्यस पछाडि त के भयो भने हल्ला आयो अनि फेरि हरायो क्या, अघि नै मैले भने जस्तो।
यसमा त्रुटि भयो। यसमा मैले के कुरा स्वीकार गर्छु भने अहिले राज संस्थाका पक्षमा अघिल्लो साल चैतदेखिबाट जुन खालको आन्दोलनको उठान भयो त्यसमा त्रुटि भयो। त्रुटि के भयो भनेर भन्दा यो अराजनीतिक ढङ्गबाट यो आन्दोलनलाई सञ्चालन गर्न खोजियो। किनभने 64 63 64 को परिवर्तनका बेलामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ उठाएर जोगाएर ल्याएको एजेन्डाका पक्षमा आन्दोलन गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल प्रक्रियालाई छलेर हामीले त भने, मैले त यो कुरा पहिला पनि अभिव्यक्त गरेको थिएँ विभिन्न मिडियामा। त्यो मूल पद्धति भनेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा विधानले चल्ने सङ्गठन हो, त्यसको सङ्गठनका चाहिँ भनौँ न विभिन्न इकाइहरू हुन्छन्। त्यो प्रक्रियामा नछिराइकन राप्रपाकै कतिपय श्रद्धेय नेताहरू समेत मिलेर आन्दोलन गर्नका निम्ति भनेर चाहिँ तपाईँको एउटा छुट्टै कमिटीको सिर्जना गरियो।
भनेपछि यो दोष तपाईँले कसलाई लगाउँदै हुनुहुन्छ?
होइन नि, यो दोष संयुक्त जनआन्दोलन, सुन्नुहोस्,
आन्दोलनका कमान्डर दुर्गा प्रसाई यसको दोषी हुन्?
राष्ट्रिय
तपाईँको आशय के हो खासमा?
प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा उठाएको मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जोगाएको र राप्रपाले नै आज त्यो शक्तिको प्रतिनिधित्व गर्छ जसले यो देशमा राजा हिन्दू राष्ट्र चाहन्छन्, सङ्घीयताको खारेजी चाहन्छन्। तर त्यो मुद्दा स्थापित गर्नका निम्ति आन्दोलन गर्दै गर्दा चाहिँ के गरियो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, कार्यकर्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीको विधि पद्धति र प्रक्रियालाई छलेर चाहिँ छुट्टै कमिटी बनाइयो र राप्रपालाई चाहिँ के हो भने छायामा पारियो। राप्रपा राजा चाहँदैन भनियो। जुन पार्टीले आन्दोलनको चाहिँ एजेन्डालाई जोगाएर ल्याएको छ, कठिन अवस्थामा पार्टीले एजेन्डा जोगाएर ल्याउने पार्टीको मूल पद्धतिलाई बाइपास गरियो। अनि त्यसपछि नवराज सुवेदी खोजेर ल्याइयो, दुर्गा प्रसाई खोजेर ल्याइयो। तपाईँले लिएको नाम दुर्गा प्रसाई जस्ता मान्छेलाई चाहिँ राज संस्थाका पक्षमा उठेको जनताको जुन एउटा अभिमत थियो त्यो अभिमतको नेतृत्व गर्न दिइयो ताकि त्यो चैत 15 गते जुन खालको घटना घट्यो त्यसले एउटा के संशय पैदा गर्यो भनेदेखि राजसंस्थावादीहरू हिंसाको सहारा लिन्छन्, अराजक हुन्छन् भन्ने खालको एउटा जबरजस्ती एउटा भ्रम यो राज्य सत्ताले सिर्जना गर्न खोज्यो।
दुर्गा प्रसाईसँग मिलेर तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यस पछाडि अहिले जे जति चाहिँ बिचमा जे जति घटनाहरू भए होइन, ती अहिले चाहिँ दुर्गा प्रसाईले राजेन्द्र लिङ्देनलाई विभिन्न आरोपहरू लगाउनु भएको छ।
होइन, हामीले होइन, त्यही भएर मैले के भनेको भने राजनीति गर्नका निम्ति राजनीतिक मान्छेसँग तपाईँको छलफल र सहकार्य गर्नुपर्छ।
भनेपछि दुर्गा प्रसाई अराजनीतिक मान्छे हो त?
होइन, त्यो त उहाँको देखियो नि त, उहाँका अभिव्यक्तिहरूबाट देखिएन। किन भनेर भन्दा यदि उहाँ साँचो रूपमा भित्र हृदयदेखिबाटै उहाँ राजसंस्थावादी हो भने जो मान्छे राजसंस्थाका पक्षमा दर्जनौँ पटक निर्घात कुटाइ खाएको छ होइन, कोही पनि मानिस गणतन्त्रका विरुद्धमा नहुँदाखेरिमा यो गणतन्त्र गलत छ भनेर उभिएको छ, जसले यो राजसंस्थाका पक्षमा भएका मानिसहरूलाई सङ्गठित बनाएर अनुशासित बनाएर एउटा पार्टीका रूपबाट संरक्षण गरेर राखिराखेको छ र एउटा पार्टी एउटा संसदमा चाहिँ राष्ट्रिय पार्टी बनाएको छ, संसदमा उभिएर म यहाँ छु राजावादी भनेर छाती पिट्छ, त्यो राजेन्द्र लिङ्देनलाई कमजोर बनाएर दुर्गा प्रसाई शक्तिशाली हुन्छन्? यो प्रश्नको उत्तर दुर्गाजीले दिनुपर्छ। किन भनेर भन्दा आज राजेन्द्र लिङ्देनका विरुद्ध उहाँले जुन जुन अनर्गल प्रचार गरिरहनु भएको छ, राजेन्द्र लिङ्देनले कुनै एक ठाउँमा दुर्गा प्रसाईका बारेमा टिप्पणी गरेको तपाईँले सुन्नुभएको छ? त्यो किन उहाँ गरिरहनु भएको छ भनेर भन्दा हामीहरूको आशंका थियो, हामीहरूको पहिलेदेखि आशंका थियो कि उहाँ गणतन्त्र, उहाँ माओवादीको युद्ध लडेको मान्छे होइन, प्रचण्डको चाहिँ नजिकको राइट ह्यान्ड, केपी ओलीको राइट ह्यान्ड मान्छे, उहाँ भित्र हृदयदेखिबाट राजा ल्याउन चाहेर उहाँ यो आन्दोलनमा आउनुभएको छैन। पछिल्लो समय जसरी राजसंस्थाका पक्षमा जनमत देखिएको छ, त्यो जनमतलाई क्यास गर्ने र राप्रपालाई कमजोर बनाउने, एउटा राजसंस्था चाहने, हिन्दू राष्ट्र चाहने, यो देशको परम्परा, मौलिकता, इतिहासको रक्षा गर्न चाहने पार्टीलाई कमजोर नबनाइकन गणतन्त्र जोगाउन सकिँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो। र प्रचण्ड र केपी ओली जस्ता चाहिँ आजका चाहिँ भनौँ न शासकहरूले दुर्गा प्रसाई भन्ने मान्छेलाई उपयोग गरे। कसका निम्ति भनेर भन्दा राजेन्द्र लिङ्देनलाई कमजोर बनाउनका निम्ति। के राजेन्द्र लिङ्देनलाई कमजोर बनाएर राजसंस्थाको मुद्दा बलियो हुन्छ? म आज राजसंस्थाका पक्षमा भएको भन्ने र राप्रपा र राजेन्द्र लिङ्देनलाई कुरा काटेर बस्ने, उसको गाली गरेर बस्ने, अनर्गल प्रचार गरेर बस्ने, भ्रम सिर्जना गरेर बस्ने मानिसहरूलाई राजसंस्थावादी, कथित राजसंस्थावादीहरू व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु कि राजेन्द्र लिङ्देन ढल्दै गर्दा के राजा उठ्छ त? राजेन्द्र लिङ्देन भनेको त राजेन्द्र लिङ्देन व्यक्ति मात्र होइन नि त, आज राप्रपा हो, जुन राप्रपाले यो मुद्दाको नेतृत्व गरेको छ, एजेन्डाको नेतृत्व गरेको छ। त्यस कारणले गर्दाखेरिमा आज दुर्गा प्रसाईले जसरी राजेन्द्र लिङ्देन विरुद्ध विषवमन गरिरहनु भएको छ, त्यो खास उहाँले आफ्नो असली औकात देखाउनु भयो, असली चरित्र देखाउनु भयो। हामीले त भनेका थियौँ, हाम्रो पार्टीका महामन्त्री धवल शमशेर राणा, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, पार्टीका चाहिँ तपाईँका अरू अन्य नेताहरू जो संयुक्त जनआन्दोलन समिति बनाउने सन्दर्भमा उहाँहरू सहभागी हुनुभयो, हामीले त उहाँहरूलाई विनम्रताका साथ भनेका थियौँ यो गलत हुन्छ, यो नगरौँ, यो नगरौँ। किन भनेर भन्दा आज तपाईँका कोठै पछि संस्था बनाएर फलानो संस्था राज संस्था पक्षधर, फलानो ढिस्कानो संस्था भनेर नम्बर अफ अर्गनाइजेसन धेरै देखाएर चाहिँ राप्रपालाई चाहिँ उनीहरूको चाहिँ मुनि गएर बस्न पर्ने वा राप्रपा भन्ने एउटा विशाल सङ्गठनलाई चाहिँ तपाईँको कमजोर बनाएर, त्यसको अस्तित्वलाई चाहिँ तपाईँको कमजोर बनाएर, त्यसलाई निषेध गरेर, त्यसलाई छायामा पारेर दुर्गा प्रसाईहरू जस्ता चाहिँ भनौँ न नयाँ मानिसहरू जसको विश्वसनीयतामाथि प्रश्न छ, जसको इमान्दारितामाथि प्रश्न छ, जसको निरन्तरता र आजको राज संस्थाप्रति उहाँहरूको निष्ठामाथि प्रश्न छ भनेपछि होइन, त्यो देखिएन नि त।
भनेपछि दुर्गा प्रसाईमा इमान्दारिता पनि छैन।
नत्र मैले तपाईँलाई भने नि, त्यो खालको व्यक्तिहरूको सँग हामी सहकार्य गर्नु हाम्रा निम्ति चाहिँ दुर्भाग्यपूर्ण हुनसक्छ, हाम्रा निम्ति भनेका थियौँ हामीले।
हजुर, तपाईँहरूको त्यो आन्दोलनको दुर्गा प्रसाई त आन्दोलनको कमान्डर पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहको चाहिँ एकदम निकट व्यक्तित्व भनेर कमान्डर तोकियो, अनि तपाईँहरू त्यही मिसिएर आन्दोलन गर्नुभयो। अहिले आएर छ नि तपाईँहरू चाहिँ एक अर्कालाई आरोप प्रत्यारोप हाना र थाप गर्दै हुन्छ। नेपाली जनतालाई तपाईँहरूले कहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ एउटै धार एउटै भएर पनि हाना र थाप आरोप प्रत्यारोप गर्दाखेरि ती तपाईँहरूलाई चाहिँ तपाईँहरूकोबाट चाहिँ एउटा अपेक्षा लिएर आएका नेपाली जनताले अब के आश गर्ने तपाईँहरूसित?
होइन, हामीले के भनेका छौँ भनेर भन्दा म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा केन्द्रीय सदस्य, एउटा क्याडर पार्टीको, म एउटा पार्टीको कार्यकर्ता भएका हिसाबले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामी कोही तिलस्मी व्यक्तिको पछाडि लागेर उसले राजा ल्याइदिन्छ भनेर हामी पछि लागेको होइन। हामी किन पछि लागेको हो?
त्यसो भए किन त्यहाँ एउटै सँगै मिल्नुभयो त तपाईँहरू?
त्यो मैले भने, मैले के भने त्यति बेला जसले राप्रपा भन्दा इतर एउटा सङ्गठन बनाउने प्रयास गर्नुभयो त्यो राजा ल्याउनका निम्ति थिएन, त्यो राज संस्था स्थापना गर्नका निम्ति थिएन। नत्र त्यो समूहमा भएका व्यक्तिहरूले आज राजालाई गाली गर्ने, मैले दुर्गा प्रसाईजीको एउटा अन्तर्वार्तामा सुने कथा, उहाँले त राजालाई म चाहिँदैन भन्ने जस्तो कुरा उहाँले गर्नुभएको छ। कि राजा भनेको हामीले ल्याउन चाहेको भनेको कोही व्यक्तिलाई बोकिदिने राजा हामीले बोक्न खोजेको हो, कोही व्यक्तिलाई उचालिदिने, कोही व्यक्तिलाई पक्षपोषण गरिदिने राजा हामीले खोजेको होइन, हामीले इन्स्टिच्युट खोजेको हो।
हामीले संस्था खोजेको, जुन संस्थासँग यो देशको एउटा चाहिँ ठुलो सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, त्यो संस्था जोगाउँ भनेको हामीले राजासँग कोही व्यक्तिगत रूपमा नजिक भएर राजाले बोलाएर राजासँग दर्शन भेट गरेर राजाको इसारामा राजाको निर्देशनमा हामीले राज संस्थाको मुद्दा बोकेको होइन। हामीले त सैद्धान्तिक रूपमा दार्शनिक रूपमा राज संस्थाको पक्षमा आन्दोलन गर्ने वा राज संस्थाका पक्षमा पार्टी निर्माण गर्ने अभियान थालेको र हामी इमान्दार भएर हामी राप्रपामा छौँ र म राप्रपाको एउटा सदस्य भएका कारणले म संयुक्त जनआन्दोलन समितिसँग सम्बन्धित विषयहरूको जवाबदेही त हुन्न, तर मैले के भने अघि पनि मैले तपाईँलाई भने, संयुक्त जनआन्दोलन समिति बन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल पद्धति र विधिलाई बाइपास गरेर जो जो त्यो समिति बनाउन जानुभयो र जानका निम्ति प्रवर्धन गर्नुभयो, ती नेताहरूले आज आत्मालोचना गर्ने बेला भयो कि भएन? यो गम्भीर प्रश्न हो, यो ऐतिहासिक प्रश्न हो। भोलि राप्रपाका एकै कार्यकर्ताले सोध्नेछन्। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको शिर होइन, पार्टीको अध्यक्ष भनेको पार्टीको अध्यक्षलाई प्रत्येक दिन अनर्गल प्रचार गर्ने, प्रत्येक दिन मानमर्दन गर्ने, प्रत्येक दिन चरित्र हत्या गर्ने र प्रत्येक दिन चाहिँ उसलाई चाहिँ उसका विरुद्ध चाहिँ आज प्रहार गर्ने मान्छे राज संस्थाको पक्षधर मान्छे हुन सक्छ। र त्यही व्यक्तिलाई हामीले नेता मानेर जाँदै गर्दाखेरिमा आज यति ठुलो चाहिँ एउटा उठिसकेको राज संस्थाको पक्षको आन्दोलन पनि आज कमजोर बन्न पुग्यो भन्ने खालको आत्मआलोचना गर्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो। म एउटा सामान्य कार्यकर्ताको हैसियतबाट सोधिराखेको छु कि आज तपाईँ हामीलाई खुसी लागेको छ राजेन्द्र लिङ्देनका विरुद्ध दुर्गा प्रसाईले विष वमन गर्ने कुरा कि हामीलाई स्वीकार्य छ? त्यो छैन नि त, किनभने त्यो त हाम्रा हजारौँ राप्रपाका कार्यकर्ताहरूको एउटा संस्था हो नि त, त्यो संस्थाको अध्यक्ष हो नि त राजेन्द्र लिङ्देन भनेको। त्यस कारणले गर्दाखेरिमा यो प्रक्रियामा चाहिँ केही न केही गलत भयो। राज संस्थाको पक्षमा आन्दोलन गर्नका निम्ति राप्रपाले नेतृत्व लिनुपर्छ र संस्थागत रूपमा राप्रपाले नेतृत्व लिनुपर्छ, किनकि राप्रपासँग राज संस्थाका पक्षमा बलिदानी दिन सक्ने हजारौँ कार्यकर्ताको पङ्क्ति छ। त्यो हजारौँ कार्यकर्ताको पङ्क्तिलाई चाहिँ आत्मविश्वास दिएर जाने हो। तर राप्रपा त केही पनि होइन, छुट्टै आन्दोलन समिति बनाउने नवराज सुवेदी चाहिँ आज राजनीतिको कुनै पर्दामा रङ्गमञ्चमा नभएका मान्छेलाई खोजेर ल्याएर आजको जनताको प्रतिनिधित्व उहाँबाट हुन्छ? जनताको प्रतिनिधित्व राजेन्द्र लिङ्देनबाट हुन्छ कि जो झापाको एउटा चाहिँ गाउँबाट उठेर आएको एउटा राष्ट्रिय नेताको आज जनतामा लोकप्रियता छ कि 30 वर्ष राजनीतिको रङ्गमञ्चबाट हराएको मान्छेको चाहिँ आज लोकप्रियता छ? त्यसकारणले त्यो समिति जसरी जसरी बनियो त्यसमा जान अन्जान राप्रपाका कतिपय हाम्रा श्रद्धेय नेताहरू पनि त्यसमा फस्नुभयो। अब जे हुनु भइसक्यो, तर अब आत्मालोचना गरेर दुर्गा प्रसाईहरू जस्ता मान्छेहरू जो राजाको आवरणमा, राजावादीको आवरणमा, राजसंस्थावादीको आवरणमा राजसंस्थाको गरिमालाई नै कमजोर बनाउने र राजसंस्थाका पक्षमा निष्ठाको जीवन बाँचेका मान्छेहरूलाई चाहिँ तपाईँको प्रहार गर्ने र अनर्गल प्रचार गरेर उनीहरूको चाहिँ एउटा मानमर्दन गर्ने प्रक्रिया उहाँले चलाइरहनु भएको छ। त्यसमा राप्रपा हरेक कार्यकर्ताले आलोचना गर्नुपर्छ। यदि उहाँ साँचो राजावादी हो, राजा चाहने हो भने त्यसप्रति हामीलाई कुनै दुई मत थिएन। हामी त तपाईँले भन्नुभयो हामी हाम्रा नेताहरू कतिपय मिलिसकेपछि राप्रपाले त मूल आयोजना गरेको होइन, तर पनि चाहिँ दुर्गा प्रसाईले गरेको कार्यक्रममा पनि हाम्रो राप्रपाका कार्यकर्ताहरू जानका निम्ति हामीले अपिल गरेका थियौँ। हामीले त इमानका साथ हामीले विश्वास गऱ्यौँ नि त उहाँलाई।
अन्त्यमा अब दुर्गा प्रसाईले चाहिँ राप्रपालाई तपाईँहरूलाई चाहिँ माछो माछो भ्यागु त भने जस्तै बनाउनु भएन त?
होइन, मलाई त्यस्तो लाग्दैन। दुर्गा प्रसाईले के बनाउने भन्ने आधारमा उहाँ त दुर्गा प्रसाई केही समय अगाडि उहाँले चाहिँ राजा चाहियो भनेर आउनुभयो। हामीलाई लाग्यो के हो भनेर भन्दा हामीले त एउटा सिद्धान्तका रूपमा बोकेको विचारलाई उहाँले आत्मसात गरेर आउनुभयो। जो आए पनि त्यसमा त स्वागत छ। नेपाली नागरिकले राज संस्था चाहने कुरा त त्यो हाम्रो वैचारिक जित हो, त्यस कारणले हामीले उहाँलाई शङ्काको सुविधा दिएको हो। तर आज उहाँले जुन खालको चाहिँ ढङ्गबाट राप्रपालाई चाहिँ दोषारोपण गर्ने, केपी ओली र प्रचण्डको चाहिँ के हो भने संसर्गबाट हुँदै हुँदै आज राप्रपा वा के भन्छ राजावादी बन्नुभएको दुर्गा प्रसाईले आज राजावादीलाई नै प्रहार गरिरहनु भएको छ। त्यसैले उहाँलाई ठिक ठाउँमा पुर्याउँदैन र उहाँमाथि रहेको मान्छेको अविश्वास आज छ, त्यो अविश्वासलाई थप उहाँले बल दिनुभएको छ र उहाँलाई माया गर्ने दुर्गा प्रसाईले गरेको एउटा चाहिँ एमाले माओवादी जस्ता पार्टीबाट विद्रोह गरेर राज संस्थाका पक्षमा आए भनेर एउटा सम्मान दिएका राप्रपाका कार्यकर्ताहरूको पनि उहाँले चित्त दुखाउनु भएको छ। त्यस्तो खालको गतिविधि नगर्नका निम्ति र नगर्दा उहाँलाई पनि राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु। तर उहाँ के बन्नुहुन्छ र उहाँले के भन्नुहुन्छ भन्ने आधारमा राज संस्थाको पक्षको आन्दोलन र त्यो विचार चाहिँ मर्दैन। हजुर,
मैले के कुरा जोड्न चाहेँ भने अहिले पछिल्लो समय यो सीमा विवादको विषयमा एकदमै धेरै चर्को आलोचना पनि भइरहेको छ र प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा त चौतर्फी आलोचना भइरहेको छ र प्रधानमन्त्रीले भारत भ्रमणमा जानु हुँदैन भनेर पनि नेपाली जनताले भनिरहेका छन्, हैन? यस विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा यस्तो छ, अहिले जुन जसरी लिपुलेखमा जो ऐतिहासिक दस्तावेजहरूले त्यो भूमि नेपालको हो र त्यो भूमि प्रयोग गर्नका निम्ति जसले प्रयोग गरे पनि त्यसमा त्रिपक्षीय चाहिँ तपाईँको भनौँ न छलफल हुनुपर्ने, सहमति हुनुपर्ने भूमिमा आज जसरी चीन र भारत मिलेर चाहिँ त्यसमा नाका सञ्चालन गर्ने निर्णय गरेका छन्, जुन भूमि नेपालको हो, सुगौली सन्धि पछाडिका थुप्रै ऐतिहासिक दस्तावेजहरूले त्यसलाई प्रमाणित गर्छ र त्यो ठाउँ उनीहरूले प्रयोग गर्नु भनेको नेपाली सार्वभौमिकतामाथिको, नेपालको सदियौँदेखि जोगिँदै आएको सार्वभौम सत्तामाथिको प्रहार हो र नेपालको सार्वभौम सत्तामा प्रहार गर्नका निम्ति चीन र भारत जस्ता दुश्मन भनिएका मुलुकहरू पनि मिल्ने रहेछन् भनिसकेपछि यसले के देखाउँछ भने घरि भारतको काँध चढेर, घरि चीनको काँध चढेर, घरि भारत गएर, घरि चीन गएर खुसामत गर्ने आजका नेताहरूको असली औकात देखाइदिएको छ कि त्यसले के देखिएको छ भने लिपुलेख, कालापानी जस्ता क्षेत्रहरूमा रहेको विवाद नक्साले समाधान हुने रहेनछ नि त। र नक्सा पनि यिनीहरूले दिएनन् नि, नक्सा पनि चीनमा पनि दिएनन्, भारतमा पनि दिएनन्। यहीँ नक्सा निकाले, यहीँ हाई हाई गरे, यहीँ ताली पिटे बसे। नक्सा सङ्कलन गर्ने विश्वका ठुल्ठुला निकायहरू छन्, संयुक्त राष्ट्रसङ्घका निकायहरू छन्, त्यहाँ कतै पनि उनीहरूले नक्सा बुझाउने हिम्मत गरेनन्। अनि भारतमा गएर उनीहरूले चाहिँ ठाडो शिर राखेर प्रश्न गर्न सकेनन् किन हाम्रो भूमि तिमी प्रयोग गरिराखेका छौ भनेर। र आज केपी ओली कुन मुख लिएर भारत जाँदैछन्? लिपुलेखमा चीन र भारत मिलेर जुन एउटा नाका सञ्चालन गरिरहेको छ, त्यो नाका सञ्चालन गरिरहेको विषयलाई अनुमोदन गर्न जाँदै हो केपी ओली भारतमा कि के हो? कि भारतले दिने भनेको कुत्ता उपहार लिन जान लागेको हो, म वफादार हो तपाईँप्रति भनेर वफादारिताको प्रतीक स्वरूप उपहार लिन जान लागेको हो, कि बोधगयामा गएर बुद्ध भारतमा जन्मेको हो भनेर आत्मसमर्पण गर्न जान लागेको हो केपी ओली भारत? के कारणले जान लागेको? त्यो प्रश्न अब नेपाली जनताले सोध्नुपर्छ। किनभने लिपुलेखमा अस्ति जसरी नक्सा पास गरियो नेपालमा संसदको अब चाहिँ सर्वसम्मतिबाट, त्यो सर्वसम्मतिबाट नक्सा पास गरिसकेपछि त्यसको कूटनीतिक पहल किन भएन? त्यो लिपुलेख क्षेत्रमा चाहिँ त्रिपक्षीय हामी छलफल गरौँ, यो हाम्रो भूमि हो भन्ने विषयमा ऐतिहासिक दस्तावेजहरू लिएर आउने, चीनसँग कूटनीतिक पहल गर्ने, भारतसँग कूटनीतिक पहल गर्ने, आवश्यक परे अन्तर्राष्ट्रिय अदालतहरूमा जाने विषयहरू किन गरेनन्? यिनका राष्ट्रियता, यिनका राष्ट्रवाद देखिएन अहिले। त्यस कारणले यो केपी ओलीको राष्ट्रवादको चाहिँ तपाईँको असली चित्र देखिएको हो। लिपुलेखमा आज भारत र चीन मिलेर नाका खोलेका छन्, तर नेपाल सरकार लाचार भएर कुनै कूटनीतिक पहल गर्न सकेको छैन। कूटनीतिक नोटको नाममा चाहिँ एउटा लाचारी मात्र प्रदर्शन गरेको छ र अनि चीन र भारत अब भ्रमण गर्न जाने खालको। र भारतमा गएर मैले सुनिराखेको छु उहाँ बोधगयामा गएर चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुहुनेछ। त्यो भनेको के हो? अब बोधगयामा बुद्ध यहाँ जन्मिएका थिए भनेर केपी ओलीले अब त्यो आत्मसमर्पण गर्न जान लागेको हो भारत? यो प्रश्न पनि आज उठेको छ। त्यस कारणले गर्दाखेरिमा म के भन्न चाहन्छु भने केपी ओलीहरू आज जे जसरी यो लिपुलेखमा घटना देखियो, चीनसँग पनि उहाँहरूले पहल गर्न सक्नु भएन, भारतसँग पनि पहल गर्न सक्नु भएन भनेर भन्दा र भारतीय विदेश सचिव मिश्री आएर जसरी उपर खुट्टी लगाएर यहाँनिर केपी ओलीलाई निर्देशन दिएर जानुभयो, त्यसले के देखाउँछ भने आजका नेताहरू शक्तिहरूलाई विस्तारवादीहरू समक्ष घोडा टेकिरहेका छन् र देशको सार्वभौम सत्ताको लिलाम गरिराखेका छन्। कुन मूल्यमा भनेर भन्दा विभिन्न गणतन्त्रका नाममा, सङ्घीयताका नाममा, धर्मनिरपेक्षताका नाममा र विभिन्न नाममा नेपाली सार्वभौम सत्ता, नेपाली स्वाधीनता, नेपाली आत्मनिर्णयलाई चाहिँ आज लिलाम गर्दैछन्। के का निम्ति भनेर एउटा कुर्सीका निम्ति, एउटा प्रधानमन्त्रीका निम्ति, एउटा मन्त्रीका निम्ति चाहिँ भारतीय चाहिँ तपाईँको आजको जुन विस्तारवादी चरित्र छ, चीन समेत मिलेर आज जसरी नेपालको सार्वभौम सत्तामाथि जुन हमला भएको छ, त्यसमा आजका नेताहरू लाचार भएको देख्दा मलाई के लाग्छ भने अब नेपाली जनताले एकचोटि फेरि उठ्नुपर्ने भएको छ र यी राष्ट्रघातीहरूलाई, यी दलालहरूलाई जसले आफ्नो प्रधानमन्त्रीका निम्ति, आफ्नो शक्तिका निम्ति, आफ्नो पदका निम्ति यो देशको चाहिँ अस्मिता बेचेका छन्, यो देशको भूमि बेचेका छन्, यो देशको सार्वभौम सत्ता बेचेका छन्, यो देशको सम्प्रभुता र नेपाली नागरिकहरूले सदैव प्रयोग गर्दै आएको आत्मनिर्णयको अधिकार बेचेका छन् र आफ्नो भूमिहरूले उपयोग गरिरहेको ठुलो ठुलो हेरेर बस्न बाध्य आज नागरिकको अवस्था बनाएका छन्। यिनीहरू विरुद्ध एउटा निर्णायक सङ्घर्ष अब नेपाली जनताले गर्नुपर्छ र त्यसका निम्ति एकाकार हुन म अनुरोध गर्छु।
हजुर, मैले प्रधानमन्त्रीसँगको कुरा भर्खरै मात्र, हिजै मात्रको अभिव्यक्ति हो जस्तो लाग्छ। राजेन्द्र लिङ्देनलाई भन्नुभएको छ कि हेरौँला नि त अब राजेन्द्र लिङ्देनले चाहिँ कसरी चुनाव जित्लान्, एकदम च्यालेन्ज दिनुभएको छ नि, के भन्नुहुन्छ यसमा?
होइन, हामी पनि भन्छौँ हेरौँ न अब केपी ओलीले कसरी चुनाव जित्छन् झापामा। यो उहाँहरूले एउटा ठुलो भ्रम एउटा एमाले जनले के फैलाइरहनु भएको छ भने झापामा राजेन्द्र लिङ्देन एमालेको भोटले चुनाव जितेको भनिरहेका छन्, तर यो चिज गलत हो। झापामा केपी ओली राप्रपाको भोटले चुनाव जितेका छन्।
त्यही छ नि, हिजोका दिनमा केपी ओलीकै काँध चढेर चुनाव जित्नु भएको होइन र?
अनि केपी ओली आज देशको प्रधानमन्त्री बनेका छन्, कसको काँध चढेर? झापामा राजेन्द्र लिङ्देनको र राप्रपाको काँध चढेर चुनाव जितेको होइन केपी ओलीले। देवराज घिमिरे आज जो सभामुख छन् तिनले राप्रपाको भोटले चुनाव जितेको होइन झापामा। उनीहरूले जो संवैधानिक पदमा रहेका छन् ती व्यक्तिहरू। त्यस कारणले गर्दा के हो भने एमालेहरूलाई म एउटा चाहिँ तपाईँहरूलाई म के भने विनम्रतापूर्वक एउटा चेतावनी के दिन चाहन्छु भने तपाईँहरू यो अनर्गल प्रचार गर्न छोड्नुहोस्। किनभने झापामा राजेन्द्र लिङ्देन केपी ओलीको भोटले चुनाव जितेको होइन, केपी ओली राजेन्द्र लिङ्देनको भोटले चुनाव जितेको हो। त्यस कारणले गर्दाखेरिमा राप्रपालाई दया गरेर, माया गरेर केपी ओलीले चाहिँ ल खाऊ भनेर राजेन्द्र लिङ्देनलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँको माया गरेर चाहिँ सांसदको चाहिँ तपाईँको भोट दिएको होइन।
त्यहाँनिर राप्रपाको भोट नहुँदाखेरिमा केपी ओली चुनाव हार्ने अवस्था थियो। केपी ओली चुनाव हारेको भए के हुन्थ्यो एमालेको चाहिँ अध्यक्षले चुनाव हार्दै गर्दाखेरिमा। त्यसकारणले त्यो दुवै पक्षले चाहिँ एउटा खालको चाहिँ के हो भने एकअर्कालाई सहयोग गर्ने चुनावी तालमेलका आधारमा त्यो भएको हो। त्यसकारणले केपी ओलीहरूले आज राजेन्द्र लिङ्देन शक्तिशाली हुँदै गएको, लोकप्रिय हुँदै गएको देखेर उहाँहरूलाई आज जुन छटपटी भएको छ, डाहा भएको छ नि, गणतन्त्रका विरुद्ध उभिएको एउटा नेता प्रत्येक दिन शक्तिशाली हुँदै गएको छ, लोकप्रिय हुँदै गएको छ, जनताको मन मनमा बस्न सफल भएको छ, अनि उहाँहरू यो धम्की दिइरहनु भएको छ। ल यो धम्की हामी पनि दिन चाहन्छौँ, राजेन्द्र लिङ्देन र राप्रपाको भोट बिना केपी ओलीले झापाबाट चुनाव जितेर देखाउन् अनि हामीसँग प्रश्न गरून्। त्यसकारणले यो केही कुरा छैन, झापामा मात्रै होइन, 2084 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभरि एक्लै उठेर जित्न सक्छ। तर के यिनीहरूसँग एक्लै उठ्ने ताकत छ? एमालेसँग एक्लै उठ्ने ताकत छ? काङ्ग्रेससँग एक्लै उठ्ने ताकत छ? माओवादीसँग एक्लै उठ्ने ताकत छ? यी पार्टीले घोषणा गरून् हामी एक्लै एक्लै लड्छौँ भनेर, यिनीहरूले चाहिँ गठबन्धन गरेर चाहिँ के हो भने प्राविधिक रूपमा चाहिँ अरूलाई आउनै नदिने अवस्था बन्यो भने बाध्यात्मक रूपमा हामीले कोही न कोही प्राविधिक रूपमा तालमेल गर्नुपर्ने हुन्छ। तर आजको काङ्ग्रेसले, एमाले र माओवादीले हिम्मत गरून् र भन्नुन् हामी एक्लै चुनाव लड्छौँ भनेर, हामी यिनीहरू सबैसँग एक्लै राप्रपाका उम्मेदवारहरू चुनाव लडेर यिनीहरूलाई हामी धुलो चटाउन सक्षम छौँ र हामी त्यसका पक्षमा काम गरिराखेका छौँ। र राजेन्द्र लिङ्देन त्यो एउटा नेता भएर चाहिँ अब स्थापना हुँदैछ। त्यसकारणले त्यो राजेन्द्र लिङ्देनलाई कमजोर बनाउन अघि मैले भने जस्तो घरि दुर्गा प्रसाईलाई लगाउने, घरि चाहिँ केपी ओली आफै बोल्ने र अब राजेन्द्र लिङ्देन कमजोर हुँदैन। किन भनेर भन्दा राजेन्द्र लिङ्देन भनेको अब त्यो एउटा व्यक्ति वा त्यो झापाको एउटा लिम्बूको छोरा मात्रै छैन। राजेन्द्र लिङ्देन भनेको अब यो देशको सम्वर्धनवादी शक्तिको एउटा सर्वमान्य नेताका रूपमा स्थापित हुँदैछ। यो देशको राजसंस्था पक्षधर सनातनीहरू, यो देशको अखण्डताका पक्षधर, यो देशको सार्वभौम सत्ता स्वाधीनताका पक्षधर नागरिकहरूको एउटा सर्वोच्च नेता बनेर आज राजेन्द्र लिङ्देन उदाउँदै गरेको यिनीहरूलाई मन परेको छैन र यस्ता अफवाहहरू फैलाइरहेका छन्। यी अफवाहहरूले केही पनि हुनेवाला छैन, यी पानीका फोका जस्ता हुन्, त्यसको कुनै औचित्य छैन।
हजुर, मैले अर्को कुरा के जोड्न चाहेँ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति यति बेला कारागारमा हुनुहुन्छ होइन, उहाँले चाहिँ बाहिर बसेर मुद्दा लड्छु भन्दा पनि दिइरहेको अवस्था छैन। राज्यले चाहिँ एउटा प्रतिशोध साधिरहेको छ भनेर यसको चाहिँ विरोध पनि भइरहेको छ र पार्टीले हस्ताक्षर अभियान पनि केही समय अगाडिदेखि जारी राखेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा म के कुरा स्पष्टसँग राख्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सन्दर्भमा अदालतको प्रक्रियामा रहेका मुद्दाका सन्दर्भमा हामी कुनै पनि टिप्पणी गर्दैनौँ, यो सम्मानित अदालतले गर्ने कुरा हो। तर आज सरासर दृश्यमा के देखिएको छ भनेर भन्दा यो सहकारी ठगीको मुद्दा आज रवि लामिछानेलाई मात्र यो देशमा हजारौँ मान्छेलाई लागेको छ सहकारी ठगीको मुद्दा। उहाँलाई हामीले उन्मुक्ति दिने भनेको होइन, उहाँलाई चाहिँ हामीले निर्दोष भन भनेको होइन। हामीले के भनेको हो भने उहाँ एउटा राजनीतिक मान्छे हो, एउटा हजारौँ लाखौँ मान्छेले एउटा नेता मानेको व्यक्ति हो। त्यो व्यक्तिलाई त्यो चाहिँ तपाईँको जेलको चौघेरामा थुन्न के आवश्यक छ? उहाँलाई धितो लिने हो भने धितो उहाँको चाहिँ के हो भने एउटा जमानी लिएर हुन्छ कि वा हाजिरी जमानीमा हुन्छ कि कुनै ढङ्गबाट छुटाउन नपर्ने कारण के छ त? के आज त्यसो भने यस्ता ठगी, त्यस्ता समान खालका ठगी मुद्दामा भएका मान्छेहरू सबै मान्छे आज चाहिँ के जेलभित्र कोचिएको छ त? छैन नि त। किनभने कि त मान्छे बिगो तिरेर निक्लिन्छ कि उसले जमानीमा चाहिँ धरौटीमा छुट्छ, कुनै न कुनै एउटा प्रक्रिया हुन्छ नि त। किन ज्यान मारेको होइन, अपहरण गरेको, बलात्कार गरेको मुद्दा त होइन नि त। त्यो मुद्दा त उहाँको अपुष्ट, उहाँको संलग्नता छ कि भनिएको हो नि त। छ भन्ने नि कुनै पुष्टि भएको छैन, त्यहाँ छ कि भनिएको हो नि त। त्यस कारणले उहाँको कानुनी निरूपण हुने विषयमा मेरो टिप्पणी छैन, तर उहाँलाई आज जसरी कुनै पनि हालतमा चाहिँ तपाईँको जेलबाट निक्लिनै नदिने र कुनै पनि हालतमा हिरासतमै कोचिराख्ने खालको जुन चाहिँ एउटा चाहिँ अहिले प्रपञ्च चाहिँ यो देखिन्छ। र म यस कारणले म के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरिमा आजको सत्ता, आजको केपी ओली, प्रचण्ड र देउवा, आज कोही पक्ष प्रतिपक्ष भन्ने पनि छैन, प्रचण्ड पनि आज यही सत्ता पक्ष नै हो। त्यस कारणले यी तीनवटा नेता मिलेर यिनीहरूलाई एउटा के त्रास छ भने अबका दिनहरूमा वैकल्पिक पार्टी भनिएको रासोपा पार्टी, वैकल्पिक भनिएको आजको व्यवस्थाको राप्रपा पार्टीको बढ्दो आज जुन खालको लोकप्रियता छ, यिनीहरूबाट यिनीहरू त्रसित भएका छन्। के त्रसित भएका छन् भने 2084मा हामीलाई यिनीहरूले भगाउँछन् कि धुलो चटाउँछन् कि भन्ने यिनीहरूलाई डर छ। त्यस कारणले विभिन्न ढङ्गबाट रवि लामिछाने, राजेन्द्र लिङ्देन जस्ता आजका वैकल्पिक नेताहरू जसलाई जनताले ठुलो आशाको दृष्टिकोणबाट हेरेका छन्, ती नेताहरूलाई कमजोर बनाउनका निम्ति आजको राज्य सत्ता प्रयोग भइरहेको छ। र रवि लामिछानेलाई पनि आज उनले त के भने धरौटी तिरेर उनका निम्ति त भोलि उनी जान अन्जानमा त्यसमा उनको संलग्नता चाहिँ देखियो भने पनि उनका निम्ति त हजारौँ लाखौँ करोडौँ पैसा उठाएर पनि मान्छेले तिर्दिन्छन् होला नि त। जो जति उहाँको तर्फबाट क्षति भयो, उहाँको संलग्नता देखियो, त्यो बिगो त भोलि तिर्न सकिन्छ नि त, बिगो तिरेर पनि त निक्लिन सकिन्छ होला वा हाजिरी जमानीमा छुट्न सकिन्छ होला। तर त्यो सब चिज नगरेर उहाँलाई कोस्दै गर्नुको कारण चाहिँ के हो भने आजको सत्ता रवि लामिछानेहरूको मुख थुन्न चाहन्छ।
आजको सत्ता चाहिँ आजको सत्ताका विरुद्ध बोल्ने, आजको व्यवस्था, आजको चाहिँ भ्रष्टाचार, आजको लुटतन्त्र, आजको अराजकता र आजको नेतातन्त्रका विरुद्ध बोल्ने मान्छेहरूको मुख थुन्न चाहन्छ र त्यो मुख थुन्नका निम्ति जसलाई जसरी जसरी सकिन्छ, कसैलाई जेलमा थुनेर, कसैलाई अलोकप्रिय बनाएर, कसैलाई चाहिँ अब सामाजिक सञ्जाल समेत अहिले चाहिँ तपाईँको भनौँ न सामाजिक सञ्जाल बन्द गर्ने धम्की सरकारले दिइराखेको छ। यसमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल नियमन गर्ने कुरामा हाम्रो फरक मत होइन। सामाजिक सञ्जाल नियमन गर्नका निम्ति सरकारले धम्की दिएर कोही पनि आउँदैन। किन भनेर भन्दा आज फेसबुक, युट्युब जस्ता चाहिँ सामाजिक सञ्जालका कारणले हजारौँ, दसौँ हजार मान्छे, लाखौँ मान्छेको रोजीरोटी चलेको छ। डिजिटल उद्यम चलिरहेको छ। आज डिजिटल प्लेटफर्मद्वारा नेपालका युवाहरूले ठुल्ठुला क्रान्तिहरू गरिरहेका छन्, ठुल्ठुला पुँजीको निर्माण गरिराखेका छन्। युट्युब, फेसबुक, टिकटक जस्ता विभिन्न सामाजिक सञ्जाल, इन्स्टाग्राम, ट्विटर जस्ता फेसबुक पेज, के भन्छ सोसल मिडिया पेजहरू सञ्चालन गरेर आज उद्यमशीलता चाहिँ प्रवर्धन भइराखेको छ। सामानहरू मान्छेले फेसबुकबाट बेचिराखेका छन्, मान्छेको रोजीरोटी चलिरहेको छ, अर्थतन्त्र चलिरहेको छ। हो त्यो फेसबुकलाई सरकारले धम्की दिने होइन, सम्झाउने हो, उसलाई भेट्ने हो। तिम्रा कारणले हाम्रोमा ठुलो एउटा चाहिँ के हो भने उद्यमशीलताको सिर्जना भएको छ। फेसबुकका कारणले हाम्रा थुप्रै मानिसहरू चाहिँ यहाँनिर आफ्नो पेसा व्यवसाय गर्नका निम्ति वा कुनै पनि विचारको प्रवर्धन गर्नका निम्ति, संवाद गर्नका निम्ति, यो विज्ञानको एउटा प्रविधि हो, यसलाई हामी सम्मान गर्छौँ। तपाईँ हाम्रो कानुनमा कसरी मिल्न सकिन्छ, तपाईँ हाम्रो कानुनसँग जोडिएर अगाडि जाउँ भन्ने हो। आविष्कारलाई रोक्ने होइन, आविष्कारलाई नियमन गर्ने हो, आविष्कारलाई निषेध गर्ने होइन। त्यस कारणले गर्दाखेरिमा के हो भने आजको सत्ता चाहिँ अब व्यक्तिहरूको मात्रै मुख थुन्ने होइन, व्यक्तिहरूलाई मात्र नियन्त्रण गर्ने होइन कि सामाजिक सञ्जाल प्लेटफर्महरूलाई पनि। किनभने तपाईँको अघिल्लो एक सब दुई अहिले अर्को चाहिँ तपाईँको कानुनको मस्यौदामाथि पनि बहस भइराखेको छ। तपाईँको यो पत्रिकाहरू, अनलाइन पत्रिकाहरू चाहिँ सिडिओ कार्यालयमा दर्ता गर्ने, सिडिओले चाहिँ तपाईँको चाहिँ डन्डा चलाउने अब पत्रकारहरूमाथि भनिएको छ। यो के हो भनेर भन्दाखेरिमा एउटा प्रेस स्वतन्त्रतालाई पनि हनन गर्दै जाने, अभिव्यक्ति स्वतन्त्रतालाई पनि हनन गर्दै जाने, अभिव्यक्ति गर्ने माध्यमहरूलाई पनि सङ्कुचित गर्दै जाने, त्यसलाई नियन्त्रण गर्दै जाने, आजको व्यवस्थाका विरुद्ध, आजको भ्रष्टाचारका विरुद्ध बोल्ने मान्छेहरूलाई पनि सङ्कुचित गर्दै जाने, उनीहरूलाई पनि दबाउँदै जाने र आजको लुटतन्त्रलाई चाहिँ जोगाइराख्ने भन्ने आजको राज्य सत्ताको प्रपञ्च देखिन्छ। र यही प्रपञ्चको शिकार आज यो आजको व्यवस्था, आजको भ्रष्टाचारका विरुद्ध बोल्ने मान्छेहरूमाथि त्यो प्रपञ्च रचिएको छ। यो कुरा गलत छ भनेर म यसको घोर विरोध गर्न चाहन्छु।
हस्त, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा मैले भन्ने चाहिँ के हो भनेर भन्दा दुईवटा कुरा। म सम्बद्ध पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा मैले कुरा गर्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जीवन्त सङ्गठन हो र यो जीवन्त सङ्गठनमा लागेका अनुशासित कार्यकर्ता, कर्तव्यनिष्ठ, निष्ठावान, सिद्धान्तनिष्ठ कार्यकर्ताहरू कोही पनि विचलित हुनुपर्ने अवस्था छैन, कोही पनि आतङ्कित हुनुपर्ने अवस्था छैन। किन भनेर भन्दा यो मुद्दाका पक्षमा मान्छेहरू नहुँदाका दिनमा राप्रपाले यो मुद्दाको नेतृत्व गरेर आएको हो। त्यस कारणले आजको दिनमा त हजारौँ लाखौँ मान्छे यो मुद्दाका पक्षमा एकत्रित हुन थालेका छन्। त्यस कारणले कोही पनि कार्यकर्ता चिन्तित हुनुपर्ने, आतङ्कित हुनुपर्ने जरुरी छैन भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भनेर भन्दा आजको सरकार, आजको राज्य सत्ता, आजको गणतन्त्र, आजको यो लुटतन्त्रले के गरिराखेको छ भने आफ्नो सीमा जोगाउन सकेको छैन, आफ्नो अस्तित्व जोगाउन सकेको छैन, आफ्नो युवा जोगाउन सकेको छैन। तपाईँका दिनदहाडै तपाईँको नागरिकता बेचिएको छ तराईबाट, हजारौँ हजार भारतीयलाई नागरिकता दिएको छ, नागरिकता लिएर भारत बसेका छन्, यहाँनिर भूमिको भोगचलन गरेका छन्। नेपाली नागरिकलाई कमजोर बनाउने, नेपाली नागरिकलाई कालान्तरमा जाँदै गर्दाखेरि नेपाली नागरिकलाई अल्पमतमा पार्ने र यो देशलाई फिजीकरण गर्ने र यो देशलाई सिक्किमीकरण गर्ने दिशामा आजको यो राज्यसत्ता अगाडि बढेको छ। आजको गणतन्त्र त्यही मूल्यमा आएको हो। आजको गणतन्त्र यो देशको स्वाधीनता हामी सिद्धाइदिन्छौँ, यो देशको अखण्डता हामी सिद्धाइदिन्छौँ, यो देशको आत्मनिर्णय सिद्धाइदिन्छौँ र हामी तिम्रो पाउमा यो देश बुझाउनेछौँ भन्ने सौदा गरेर आजको यो व्यवस्था ल्याइएको हो। त्यसकारणले आजको यो व्यवस्था जतिन्जेल यो देशमा रहन्छ, जतिन्जेल हामीले यो व्यवस्थाबाट हाम्रो मुक्ति छ भन्ने भ्रममा हामी बाँच्छौँ, त्यतिन्जेलसम्म हाम्रा युवाहरू बेचिरहनेछन्, हाम्रा भूमिहरू चाहिँ अरू विदेशीहरूले प्रयोग गरिरहनेछन्, हाम्रा प्रधानमन्त्रीहरूलाई अरूले चाहिँ तपाईँको उपरखुट्टी लाएर निर्देशन दिइरहनेछन् र हामी एउटा नवीन के भन्छ आधुनिक एउटा चाहिँ उपनिवेशका रूपमा हुँदै हामी हाम्रो सार्वभौम सत्ता नै जोगाउन नसक्ने अवस्थामा पुग्नेछौँ। त्यस कारणले समय छँदैमै सबै नागरिक, सबै नेपाली नागरिक दाजुभाइहरूलाई चाहिँ आजको व्यवस्था र आजको यो चाहिँ भ्रष्ट र लुटतन्त्रले निम्त्याएका व्यथितिहरूका विरुद्ध एकत्रित हुन र आन्दोलित हुनका निम्ति म आह्वान गर्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रमको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।